त्यागेको होइन, तर वास्तवमा मलाई यिनीहरूले त्यागेको हो। म राजा हो, इजरायलको वास्तविक राजा, तर म छँदा सधैँ पनि यिनीहरूले राजा मागे, राजा त म दिन्छु, तर यिनीहरूले धेरै मूल्य चुकाउनु पर्नेछ। अनि त्यही बमोजिम परमेश्वरले पहिलो राजा साउल दिनुहुन्छ, जसले 40 वर्ष राज्य गर्छ। साउल पूर्ण रूपमा परमेश्वरको प्रति उसको हृदय छैन, 0% मात्रै। र त्यसपछि दाउद राजा भए, त्यसले अर्को 40 वर्ष राज्य गर्छ। उसको पुरै हृदय परमेश्वरमा समर्पित थियो, यद्यपि बिचमा उसले नराम्रो काम गरे र त्यसपछि उसको छोरा सुलेमानले राज्य गरे अनि उसको हृदयमा चाहिँ नि आधा थिए है, नो हार्ट, फुल हार्ट र हाफ हार्ट। साउल चाहिँ नो हार्ट, परमेश्वरमा कति पनि उसको हृदय थिएन। दाउद चाहिँ पुरै हृदय, परमेश्वरको हृदयले चाहेको व्यक्ति, man after God's own heart भनेर भन्छ। र त्यसपछि उसको छोरा सलोमन चाहिँ हाफ हार्ट, आधी हृदय स्त्रीमा, आधी हृदय परमेश्वरमा। अनि उसले गर्दाखेरि परमेश्वरले भन्नुभयो, तेरो राज्य पनि अब विभाजन हुन्छ, तेरो हृदय विभाजित छ, तेरो राज्य अब विभाजित हुनेछ। र त्यसपछि माथिको कुलमा 10 कुल र माथिको भागमा र तलको कुलमा चाहिँ नि 2 कुल गरेर त्यो परमेश्वरले एक बनाउनु भएको त्यो राज्य विभाजित भएको घटना हामी यहाँनिर देख्दछौँ। र त्योभन्दा अगाडि यहाँ दाउदको बारेमा उल्लेख गरेको छ है। दाउद चाहिँ नि साउलपछि परमेश्वरले छान्नु भएको राजा, इस्राएलको इतिहासमा दाउद चाहिँ दोस्रो राजा थियो। पहिलो राजा साउलले परमेश्वरमा अनाज्ञाकारी जीवन जिएपछि परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, किनभने साउलले पूर्ण रूपमा परमेश्वरलाई उसले पछ्याएनन्। उसको हृदय ईर्ष्याले भरियो। उसले हर तौरले दाउदलाई हत्या गर्ने उसले कोसिस गर्यो। उसको वास्तविक शत्रु को हो भन्ने कुरा उसले चिन्न सकेन। धेरैपटक हामीले शत्रु को हो भन्ने कुरा हामी चिन्दैनौँ, लडाइँमा हामी, युद्धमा हामी हारको जीवन जिउँछौँ। अनि दाउदले पनि उसले शत्रु को हो भन्ने कुरा वास्तवमा चिनेन, के अरे साउलले दाउदलाई शत्रु सम्झे, जुन कारणले गर्दा उसको नराम्रो प्रकारले हार भयो। दाउदले आफ्नो सिंहासन सम्हालेपछि इजरायलको इतिहासमा एउटा सुनौलो युगको सुरुवात भएको हामी पाउँदछौँ। उसलाई हर तौरले साउलले त्यहाँ हत्या गर्ने कोसिस गर्यो, तर पनि परमेश्वरले दाउदको जीवनमा धेरै उन्नति दिनुभयो। धेरै शत्रुहरूलाई उसले परास्त गर्यो। ऊ शक्तिशाली बन्दै गयो, उसको ख्याति बढ्दै गयो। अघि साउलले सयौँलाई मार्छ तर दाउदले हजारौँलाई मारे भन्ने कुरा मानिसहरूले पनि उसको धेरै तारिफ गर्न थाल्यो। उसको सम्मान बढ्यो, उसको राज्य पनि, उसको सीमा पनि बढ्दै गयो। तर जब एउटा सफलताको चुलीमा पुग्यो, दानको कारणले गर्दा दातालाई उसले बिर्सी पठायो। युद्धमा आफ्नो सेनाहरूको साथमा ऊ जानु पर्थ्यो, तर कौशीमा बसेर एकजना स्त्री नुहाइरहेको कुरा उसले देख्दछ। देख्दाखेरि अब उसले त्यहाँबाट फर्केर आउनुको साथो यो वास्तवमा खराब हो भन्ने कुरा भन्नुको साथो उसको दिमागमा अश्लील कुरा छ भन्ने कुरा हामीलाई थाहा छ। उसले दिमागमा सोचेको थिएन, ओहो बेतशेबासँग विवाह गर्यो भनेदेखिलाई यसले भजन सङ्ग्रह लेख्नमा मलाई सहायता गर्छ, इजरायलको इतिहासमा युद्ध लड्नमा यसले मलाई साथ दिन्छ भन्ने त्यो सोच थिएन। उसको दिमाग अश्लील कुराले भरेको थियो। उसले आज्ञा दिन्छ, उसको कसको स्वास्नी हो उसलाई मतलब छैन, ऊ सुन्दरी छ, मलाई चाह्यो। अनि जुन प्रकारले यहाँनिर फेरि उसलाई त्यहाँ सूचना दिइन्छ, उता वास्तवमा उरियाको स्वास्नी हो भन्ने कुरा खबर गरेपछि उरियालाई पनि युद्धमा उसले पठाएर हत्या गर्छ र उसले बेतशेबालाई ल्याएर उसले व्यभिचार गर्छ, स्वास्नी बनाउँदछ। परमेश्वरको अगमवक्ता नाथनले आएर उसलाई कन्फ्रन्ट गर्छ, तिमीले जे गर्यो वास्तवमा यो खराब हो। उसले एउटा कथा बताउँछ, त्यो कथाको आधारमा दाउदले चाल पाउँछ मेरो बारेमा हो भन्ने बारेमा। अनि दाउदले त्यसपछि पश्चाताप गर्छ। 51 अध्याय हेऱ्यो भनेदेखिलाई भजन सङ्ग्रहमा उसले परमेश्वरमा गरेको साँचो पश्चातापको बारेमा त्यहाँ उल्लेख गरेको छ। प्रभु, केवल तपाईँको विरुद्धमा मैले पाप गरेँ, मबाट पवित्र नहोस्। तर हामीलाई कहिलेकाहीँ के लाग्छ, यदि हामीले परमेश्वरमा पाप क्षमा माग्यो भने परमेश्वरले क्षमा दिनुहुन्छ, त्यस कारणले गर्दा जति पाप गरे पनि हामीलाई क्षमा छ भन्ने हामी त्यो भन्न ठान्छौँ। अधिकांश बेला मानिसहरूले भुल गर्ने क्षेत्र चाहिँ यहाँनिर हो। यो कुरा वास्तविक हो। परमेश्वरले हामीले साँचो पश्चाताप गर्यो भने परमेश्वरले क्षमा दिनुहुन्छ। तर क्षमा दिनुहुन्छ भन्नुको मतलब चाहिँ परिणाम भोग्नु हुँदैन चाहिँ होइन। यदि जे गरे पनि परमेश्वरले वास्ता नगर्ने हो, व्यभिचार अधर्म पाप जति बढे पनि परमेश्वरलाई वास्ता छैन, परमेश्वरले क्षमा होस् भन्नुहुन्छ भने त्यो परमेश्वर कसरी धर्मी हुनुहुन्छ? यदि परमेश्वर धर्मी छ भने अधर्म हुँदाखेरि उहाँले त्यसको सामना नगरिकन कसरी बस्न सक्नुहुन्छ? याद गर्नुहोस्, क्षमा दिनुहुन्छ भन्नुको मतलब हामीले साँचो पश्चाताप गर्दा परमेश्वरले त्याग्नुहुन्न, तर परिणाम चाहिँ निश्चय पनि भोग्नुपर्छ। साउलमा देखाउँदै पश्चाताप थियो। उसले के भन्यो, तपाईँकै लागि त ल्याएको हो नि, युद्धमा जाँदा तैँले के पनि नल्याउनु त्यो भेडा बाख्राहरू, किनभने त्यो अधर्मीहरूले त्यहाँ सबै कन्टामिनेट भन्छ, सबै अधर्म पापले भरिएको छ, उनीहरूबाट के पनि नल्याउनु भन्दाखेरि हृष्टपुष्ट भेडा बाख्राहरू लिएर आउँछ।
अनि गएर चाहिँ उसलाई भन्दाखेरि प्रभु तपाईँको लागि त हो नि, बलि चढाउन ल्याएको उसले बहाना गर्छन्। धेरै पलक मानिसहरूले प्रभुमा पश्चाताप गर्दाखेरि यस्तै बहाना गर्छन्, प्रभु यो तपाईँको लागि हो, मैले जानी जानी गरे होइन, कसैले मलाई फसायो, म त अब जानी जानी गरे हो र त्यसले जहिले पनि पश्चाताप गर्दा प्रभु जानी नजानी गरे पाप क्षमा गर्नुहोस्। हामी त एकदमै पक्का सिद्ध मान्छे हो, जानी त हामी गर्ने मान्छे होइन, जति पनि पाप गरेको सबै नजानी नजानी गरे हो प्रभु। होइन, यस्तो प्रकारको जब बहानाको पश्चाताप हुन्छ त्यसले साँचो पश्चाताप भन्दैन। त्यसले परमेश्वरले साउललाई पुरै रूपमा त्याग दिनुभयो। यो कुरा दाउदलाई थाहा छ। दाउदले भन्छ प्रभु पवित्र आत्मा मबाट नलानुहोस्, तर परिणाम उसले आफ्नो जीवनमा भोग्नु पर्यो। हाम्रो रामचन्द्रको एउटा गीत छ नि, ओह्रालो लागेको हरिणको चाल भयो, बाँचुन्जेल पनि बरेकै हाल भयो। दाउदको त्यसपछिको जीवन हेऱ्यो भनेदेखिलाई एकपछि उसको जीवनमा ओह्रालो लाउँदै गयो। अनि त्यसमध्येको एउटा घटना चाहिँ यो 13 अध्याय हो। छोराले व्यभिचार गर्दा उसले केही पनि गरेर भनेन। किन? उसले त्यो साहस, त्यो हिम्मत, त्यो दृढ विश्वास, त्यो शुद्धता, त्यो पवित्रता, त्यो अधिकार उसले गुमायो, किनकि ऊ आफैले पनि आफ्नो जीवनकालमा उसले व्यभिचार गरेको छ। त्यसपछि परमेश्वरले के भन्नुभयो? 12:10मा, तेरो घरानाले कहिले पनि तरवारबाट विश्राम पाउँदैन। र तैँले अरूको स्वास्नीलाई व्यभिचार गरिस्, तेरो घरमा व्यभिचार हुन्छ, बेइज्जती हुन्छ। तैँले अरूलाई हत्या गरिस्, तेरो घरमा हत्या हुन्छ। त्यसैले तेरो घरानामा तरवारले विश्राम पाउँदैन। त्यसपछि दाउदको जीवन हेऱ्यो भनेदेखिलाई यति कहाली लाग्दो, यति पीडादायी छ। एकचोटिको घटना वास्तवमा एकचोटि गर्दैमा के फरक पर्छ भने हामीलाई धेरै कुरा लाग्छ। केवल एकचोटि उसले व्यभिचार गर्यो, परिणाम उसको जीवनमा एकपछि अर्को बढ्दै गयो। र त्यसमध्येमा पनि सबभन्दा दर्दनाक परिणामको बारेमा हामी यहाँनिर हेर्दाखेरि जब जब हाम्रो हृदयमा व्यभिचारी सोचलाई हामी स्थान दिन्छौँ, जीवनको चारवटा पक्षमा यसले असर पार्दछ। यसको कम्प्लिट पावर पोइन्ट उसमा छ, अलिकति यताउता भएको छ। तर खासले व्यभिचारले तपाईँ र हाम्रो जीवनमा चाहिँ केलाई असर पार्छ भन्ने बारेमा चारवटा क्षेत्रलाई यसले नकारात्मक रूपमा असर पार्दछ। है, सबभन्दा पहिला त लस is distressful. तपाईँले बाइबलमा चिन्ह लगाउन चाहनुहुन्छ भने 13 अध्यायको चाहिँ 2 पदमा पल्टाउनुहोस्। अम्नोनको आफ्नो सौतेली बहिनीको प्रेमले गर्दा यति बिहोल भइस्। जो मान्छेले व्यभिचारी कुरालाई आफ्नो दिमागमा स्थान दिन्छ उसको हृदय जहिले पनि बिहोल हुन्छ। है, लस is distressful, अङ्ग्रेजीमा डिस्ट्रेस भन्छ। उसको स्वास्थ्यमा पनि नकारात्मक असर पार्दछ। त्यसले पुरानो संस्करण बाइबल छ भने दोस्रो सामुएल 13:2 पदमा त्यो शब्द गोलो लगाउनुहोस्, बिहोल भन्ने शब्द। अनि यही कुरालाई उसको साथीले पनि बताउँछ, तपाईँको हृदय हताश भएको छ, तपाईँ झन्झन रोगाउँदै जानु भएको छ। आफ्नो बहिनी तामारप्रति उसले जब व्यभिचारी सोच राख्छ, उसमा स्वस्थ जीवन छैन। उसको बौद्धिकता, उसको शारीरिक क्षेत्र, जीवनको हरेक क्षेत्रमा नकारात्मक असर पारेको छ। त्यसले नम्बर 1 चाहिँ लस is distressful. व्यभिचारी सोचले जहिले पनि हामीहरूको जीवनलाई बिहोल बनाउँदछ, हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर पार्दछ। दोस्रो कुरा 5 पदमा यो र दाउदले तिनलाई भने बिरामी छु भन्ने बहाना गर्नुहोस् रे। है, लस is deceptive. अरूहरूलाई उसले बहाना गर्छन्, छल गर्छन्। सबै बबाट आउँछ यहाँ नेपालीमा पनि तपाईँले देख्नुहुन्छ है, नेपालीमा पनि व्यभिचारी मनले हामीलाई बिहोल बनाउँछ। दोस्रो कुरा व्यभिचारी मन पालेर हिँड्ने व्यक्तिले जहिले पनि अरूलाई बहाना गर्छन्, उसले छल गर्छन्, सत्य कुरा साँचो कुरा उसले बताउँदैनन्। उसले आफ्नो बाउलाई छकाए, साथीलाई छकाए, उपस्थित त्यहाँ मानिसहरूलाई छकाए, वास्तवमा उसले आफूले आफूलाई छकाए। है, उसको चाहिँ नि मन चाहिँ जहिले पनि बहाना गर्ने हुन्छन्। दोस्रो कुरा चाहिँ व्यभिचारी मन चाहिँ के हो? डिसेप्टिभ भनेको उसले जहिले पनि छल गर्छन्। तेस्रो कुरा लस is destructive. यसले विनाशकारी परिणाम निम्ति आउँदछ, यसले बेइज्जती गर्दछ। आफ्नो बहिनीको मात्र बेइज्जती गरेन, राजकीय घरानामा परमेश्वरले ल्याउनु भएको त्यो सुनौलो युगको एउटा घरानामा उसले बेइज्जती गरिदिए, उसले इज्जत लुटिदिए। आफ्नो बहिनीको पनि प्रेममा गरेको छु, प्रेम मैले गरेको छु भने ऊ त्यहाँ भ्रममा पर्यो। जब उसले रेप गरिदियो, बलात्कार गरिदियो, बहिनीको बेइज्जत गरिदियो, उसको बाउ आमाको बेइज्जत गरियो, सारा राजकीय घरानाको बेइज्जत गरिदियो, परमेश्वरले छान्नुभएको जातिको उसले बेइज्जती गरिदियो। बलात्कार हृदय उसमा छ, अनि उसको हृदयमा जब त्यो अश्लील कुराहरूले भरिएको छ, उसले बलात्कार गरेपछि त्यहाँ एउटा बेइज्जतीको परिस्थिति आयो। Lust is destructive. र अन्तिम कुरा चाहिँ Lust is deadly. अन्धको त यसले त्यहाँनिर अर्को शब्द चाहिँ हामीले यहाँ हेऱ्यो भनेदेखिलाई विलाप भन्ने शब्द प्रयोग गरेको छ। बेइज्जती चाहिँ नि हामीले हेऱ्यो भने 22 पदमा छ, तपाईँले हेर्नुहोस्। अब्सालोमले अम्नोनलाई भित्र प्रिय अप्रिय केही भनेनन्, आफ्नी बहिनी तामारलाई बेइज्जती गरेको कारण अब्सालोमले अम्नोनलाई घृणा गर्न लागे। अघि व्यभिचारी मनले जहिले पनि अरूलाई बेइज्जती गर्दछ। ऊ आफैमा विहोल हुन्छ, उसले अरूसँग साँचो कुरा गर्दैन, उसले बहाना गर्छ, उसले अरूलाई बेइज्जती गर्छ र त्यसपछि उसले आफ्नो घरानामा विलाप निम्त्याउँदछ। अन्तिम कुरा चाहिँ लस्ट is deadly. अनि यो कुरा चाहिँ 37 पदमा तपाईँले हेर्नुभयो भने, तर अब्सालोमका एक गेसुरका राजा अमीहुरको छोरा तल्मै कहाँ गएर शरण लिए और राजाले धेरै दिनसम्म अम्नोनको निम्ति विलाप गरे। उसले हत्या गर्यो उसको भाइ अब्सालोमले, र हत्या गरेपछि त्यो परिवारमा ठुलो विलाप भयो है। त्यसैले लस्टले, व्यभिचारी मनले अन्धको के गर्छ? विलाप निम्त्याउँदछ है। जसले व्यभिचारी मनले जीवनको हरेक पक्षलाई असर पार्दछ भन्ने कुरा यो घटनाबाट हामी यहाँतिर देख्दछौँ है। चारवटा महत्त्वपूर्ण कुराहरू। सबभन्दा पहिला त व्यभिचारी मन चाहिँ एकदमै बेहोल हुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, सुरुमा नै उल्लेख गरेको छ 13 पदमा, दाउदको छोरा अब्सालोमको तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् औ दाउदको अर्को छोरा अम्नोन त्यससँग प्रेममा फस्यो। उसले भन्न चाहन्छ कि मैले प्रेम गर्छु, तर अधिकांश बेला चाहिँ जवान जवानहरू कहाँनिर झुकिन्छ? यो प्रेम हो कि यो व्यभिचारी मन हो भन्ने कुरा झुकिन्छ। कोही एउटा केटाले चाहिँ राम्रो चिठी लेख्यो भनेदेखिलाई, म तिमीलाई माया गर्छु भनेदेखिलाई हो न हो जस्तो लाग्छ, एकदमै यसले त माया गर्छ, प्रेम गर्छ हो, तर वास्तवमा उसको सोच चाहिँ व्यभिचारी सोच हो कि उसले वास्तवमा तपाईँलाई वास्ता गर्छ, प्रेम गर्छ भन्ने कुरामा धेरैजना भ्रममा पर्छन्। अनि यहाँ अब्सालोम पनि यो कारणले गर्दाखेरि व्यभिचारमा ऊ फसे, किनकि उसलाई प्रेम हो कि वास्तवमा यो व्यभिचारी सोच भन्ने कुरामा उसलाई थाहा छैन। उसलाई भ्रम छ कि मैले प्रेम गरेको छु, तर वास्तवमा उसको चाहना एउटै छ, कसरी हुन्छ यो केटीलाई उसले यौन शोषण गर्ने। यदि साँचो प्रेम हो भने त्यसको त सकारात्मक असर हुन्छ हाम्रो जीवनमा, तर यो प्रेम होइन, यो व्यभिचारी मन हो। त्यसले गर्दाखेरि यहाँ के भनेको छ, अम्नोन आफ्नै सौतेली बहिनीको प्रेमले गर्दा यति विह्वल भए कि तिनी त्यस प्रेमले गर्दा रोगाउँदै गए, किनभने त्यो केटाकेटी भएको हुनाले त्यससँग केही गर्न, कन्या केटी भएको हुनाले त्यससँग केही गर्न उसले असम्भव ठान्यो। अब ऊ एउटा कन्या हो, राजकीय दरबारको चाहिँ एकजना मात्र छोरी हो, अब उसलाई छुन सक्दैन, केही गर्न सक्दैन भन्ने कुरा उसलाई मनमा लागेको थियो, जुन कारणले गर्दा उसमा यति साह्रो विह्वल बढ्दै गयो। अनि जब जब हाम्रो जीवनमा पनि हामीले यस्ता अश्लील कुराहरूलाई हामीले स्थान दिन्छौँ, परमेश्वरमा जुन फलदायी जीवन जिउनु पर्ने हो त्यो फलदायी जीवन हामी जिउन सक्दैनौँ। प्रोडक्टिभिटी भन्छ है, त्यो उत्पादनशील हामीमा हराएर जान्छ, किनकि रात दिन त्यो खराब सोच कसरी हुन्छ, मैले फलाना केटीलाई मन पर्यो, एउटा नेपालीमा पनि एकपल्ट एउटा गीत एकदमै चर्चामा आएको थियो नि, मलाई त्यो केटी चाहिन्छ, त्यो केटी चाहिन्छ भन्ने चाहिँ है, धेरै वर्ष अगाडि यति धेरै चर्चामा आएको थियो, किनकि त्यो राम्रो लाग्यो, मलाई त्यो केटी चाहिन्छ। सामसनले पनि एउटा बलिष्ठ केटी देखेपछि के भन्छ बाबा आमालाई गएर, मलाई त्यो केटी चाहिन्छ। बाबा आमाले भन्छ वास्तवमा त्यो ठिक होइन, परमेश्वरको दृष्टिमा त्यो असल होइन, किनकि यहुदीभन्दा बाहिर जातको हामीले विवाह गर्नु हुँदैन, यिनीहरूले सारा सृष्टिका मालिक परमेश्वरलाई चिन्दैन भन्दाखेरि होइन, मलाई त्यो राम्रो लाग्यो, त्यो केटी चाहिन्छ। उसले उसको आत्मिक जीवनमा के असर पार्दछ, उसले परमेश्वरको उद्देश्य योजनामा के असर पार्छ भन्नेसँग उसलाई मतलब छैन। हेर्दामा राम्रो लाग्यो, मलाई त्यो केटी चाहिन्छ। यो चाहिँ वास्तवमा प्रेम होइन, यो वास्तवमा के हो? यो व्यभिचारी मन हो। अनि अब्सालोमको जीवनमा पनि उसको मन व्यभिचारले भरेको कारणले गर्दाखेरि सबभन्दा पहिला त उसको स्वास्थ्यमा असर पार्यो। उसमा भएको त्यो प्रोडक्टिभिटी, उसले एउटा वास्तवमा राजकीय घरानामा अब ऊ चाहिँ राजा बन्नुपर्ने, किनकि दाउदका तेस्रो स्वास्थ्यबाट जन्मेको चाहिँ वास्तवमा ऊ हो। पहिलो स्वास्थ्य वास्तवमा मिकाल चाहिँ साउलले दिएको थियो, पछि दाउदसँग रिसाएर उसले त्यो केटीलाई अरूसँग बिहा गरिदिन्छ र त्यसपछि अहिनोआम हुन्छ र त्यसपछि माका भन्ने अर्को केटीसँग विवाह गरेपछि त्यसबाट जन्मेको पहिलो छोरा बेर्सेबाबाट जन्मेको चाहिँ नि मर्छ होइन, पहिलो छोरा। तर तेस्रो स्वास्थ्यबाट जन्मेको यो पहिलो छोरा है, उसको घरानाको नियमअनुसार त अब इजरायलको एउटा गोल्डेन युगको बाबा वास्तवमा अर्को राजा हुन पर्ने व्यक्ति यो हो। तर उसलाई नराम्रो प्रकारले उसको भाइले हत्या गरेर मारिदियो। किन? उसको दिमाग व्यभिचारले भरेको थियो। हामीले हाम्रो दिमागमा, सोचमा धेरै पटक हामी भन्छौँ सोच्दैमा खराब हुन्छ, र जो व्यक्तिको सोच अश्लील हुन्छ उसको जीवनको स्वास्थ्य पनि उसको खराब हुन्छ, उसमा धेरै तनाव हुन्छ, उसले अरूसँग सही व्यवहार गर्दैन, चाँडै रिसाउँछ।
230 जना छ रजिस्ट्रेसन। बल्ल बल्ल गराएन।
यसको मतलब रिसाउनु जति सबै यसको दिमागमा व्यभिचारी छ भनेर नभन्नुहोस्, नभनौँ होला, कहिलेकाहीँ हामीलाई त्यो निष्कर्षमा आउँछ। तर एउटा कुरा के वास्तविक हुन्छ, जो व्यक्ति धेरै अश्लील कुराहरूले आफ्नो दिमागमा स्थान दिन्छ उसले आफ्नो मुडलाई पनि नियन्त्रण गर्न सक्दैन, ऊ चाँडै रिसाउँछ, अरूप्रति क्षुद्र व्यवहार गर्छ र कहिले पनि सकारात्मक सोच आउँदैन, किनकि अरूप्रति त्यो अश्लील कुरा उसले दिमागमा स्थान दिएको कारणले गर्दाखेरि अरूप्रति भलाइ होस्, अरूको राम्रो होस् भन्ने त्यो सकारात्मक सोच नै उसको जीवनमा आउँदैन। र अन्तको त उसको आफ्नै शरीर पनि वास्तवमा त्यहाँनिर नाश भएको हुन सक्छ। अहिले संसारमा सबभन्दा बढी बिक्री हुने दबाई तपाईँलाई थाहा छ? डिप्रेसनको दबाई अहिले संसारमा बढी बिक्री हुन्छ। अनि किन मानिसहरू डिप्रेसनको शिकार हुन्छन् सानै उमेरदेखि? अश्लील कुरालाई जब हामी स्थान दिन्छौँ, हाम्रो भावनालाई त्यसले असर पार्छ, हाम्रो स्वास्थ्यलाई असर पार्छ, हाम्रो सोचलाई असर पार्छ र परमेश्वरमा जुन एउटा प्रोडक्टिभ शील जीवन हामी जिउँछौँ त्यसलाई असर पार्छ। यसको मतलब डिप्रेसन हुनु नै वास्तवमा अश्लील कुराको कारणले निश्चय पनि होइन, विभिन्न कारणले डिप्रेसन रोग लाग्छ, तर अधिकांश कारणहरूमध्ये एउटा कारण चाहिँ नि अश्लील कुराहरूलाई जब हामी स्थान दिन्छौँ जीवनको हरेक पक्षलाई त्यसले असर पार्दछ। त्यसले यहाँ एउटा शब्द प्रयोग गरेको छ, उसको हृदय विह्वल थियो, स्थिर छैन उसको हृदय, उसको हृदय सकारात्मक छैन, उसको हृदय अब मैले इजरायललाई कसरी फेरि एउटा सुनौलो युगमा निरन्तर दोहोऱ्याउनु पर्छ उसको सोच छैन। एउटै सोच उसको दिमाग छ, मेरो यो बहिनी राम्रो लाग्यो, कसरी मैले उसँग सुत्ने भन्ने मात्र उसको दिमागमा सोच छ। जुन कारणले गर्दा उसलाई सबभन्दा पहिला त उसको स्वास्थ्यमा असर पारेको कुरा हामी यहाँनिर पाउँदछौँ। त्यसपछि दोस्रो कुरा सम्बन्धमा असर पार्यो उसले। 3 देखि 14 उसले बहाना गर्यो। पहिला त उसको हृदय विह्वल थियो, बिमार छु भनेर उसले बहाना गर्यो, आफ्नो बाउलाई उसले झुकायो, आफ्नो साथीभाइहरूलाई झुकायो, आफ्नो बहिनीलाई उसले झुकायो। जो व्यक्ति व्यभिचारी कुराहरूलाई स्थान दिन्छ नि उसले सही कुरा गर्दैन, तपाईँ याद गर्नुहोस्, तर उसको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। वैवाहिक जीवनमा धेरै पटक समस्या आउनुको कारण चाहिँ नि, महत्त्वपूर्ण कारण चाहिँ दुईजना मध्ये एकजनाले खराब कुरालाई जब स्थान दिन्छ त्यो सम्बन्ध कहिले पनि स्वस्थ हुँदैन। फेरि यो नसोच्नुहोस् कि फेरि खराब सम्बन्ध हुने बित्तिकै यसले त व्यभिचार गरेको छ भनेर नसोच्नुहोस्, व्यभिचारी दिमागको कारणले। तर अधिकांश बेला तपाईँलाई थाहा छ अहिले संसारमा डिभोर्सको रेट बढ्नुको महत्त्वपूर्ण कारण किन थाहा छ? फेसबुक हो। फेसबुक हुँदैमा के चाहिँ फरक पर्छ? फेसबुक हुँदैमा खास फरक पर्दैन, तर फेसबुकमा तपाईँले आफ्नो कस्तो फोटो पोस्ट गर्नुहुन्छ, जहिले पनि चाहना के हुन्छ, जसरी हुन्छ केटाहरूले मलाई पछ्याओस्, जसरी हुन्छ केटीहरूले मलाई पछ्याओस्, कसरी हुन्छ, यहाँबाट फोटो खिच्ने कि यहाँबाट खिच्ने कि सेल्फी भन्छ है, यहाँबाट खिच्ने कि क्यामेरा कहाँ लाने हो, कताबाट पोज गर्ने हो, कसरी गर्ने हो। अनि हरेक दिन चाहिँ कतिजनाले लाइक गर्यो, को को केटाले लाइक गर्यो, thank you भन्छ, 100% भन्छ, कहिले कहिले के के रेस्पोन्स लेखेर पठाउँछ है। विवाह गरेपछि कहिले पनि मेरो स्वास्नीलाई I like you भन्दैन, दुनियाँभरको आइमाईहरूलाई like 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 click गरी भइसकेको हुन्छ उसले। श्रीमान काममा व्यस्त हुन्छ, घरमा केटी के गरेर बस्छ, घरमा पहिलाको बोयफ्रेन्डसँग च्याट गरेर बस्छ। अलिकति मुड खराब भयो कि कुन चाहिँ पहिलाको बोयफ्रेन्डसँग खोजी खोजी च्याट गर्न भइसकेको हुन्छ। अनि आज तपाईँलाई थाहा छ संसारमा जति डिभोर्सको रेट छ, आज मण्डलीमा पनि धेरै डिभोर्सको सङ्ख्या बढ्दै गएको छ। कारण किन? अश्लील कुराले हामीले स्थान दिन आउँछौँ। तिमीले त्यो साथीसँग तिमीले कुरा गरे, होइन बोलेको छैन, कहाँ हो र होइन, उनीहरूले साँचो कुरा कहिले पनि गर्दैन, डिसेप्टिभ छल कुरा गर्छ। अब्सालोमको समस्या पनि त्यही थियो। जब आफ्नो बहिनीप्रति उसको पवित्र सोच छैन, उसले बहाना गर्यो, म बिरामी भएको भनेर उसले छल गर्यो, जुन कारणले गर्दाखेरि बहिनी भेट्न आउँदाखेरि उसँग उसले व्यभिचार गर्यो। त्यसले दोस्रो कुरा चाहिँ तपाईँको सम्बन्धलाई, पहिलो कुरा स्वास्थ्यलाई असर पार्छ, बिहोल बनाउँछ, दोस्रो कुरा सम्बन्धलाई असर पार्छ, किनभने त्यो मान्छेले जहिले पनि सच्चा कुरा गर्दैन, उसले जहिले पनि छल गर्ने कुरा गर्छन्, छलछामको कुराहरू गर्छन्।